तर रासोपाका सभापति रवि लामिछाने नेपाली समाज र राजनीतिमा यस्तो पात्रका रूपमा स्थापित भएका छन् जसको वरिपरि लफडा बाहेक केही पनि छैन। सुरुमा दुरुत्साहन मुद्दा, त्यसपछि नागरिकता मुद्दा, अहिले विचाराधीन राहदानी मुद्दा। यो मुद्दै मुद्दा बीच थपिनेवाला छन् सहकारी ठगी सम्बन्धी मुद्दा, सङ्गठित अपराध सम्बन्धी मुद्दा, कृत्य जालसाजी सम्बन्धी मुद्दा र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा। नेपाली राजनीतिमा देउबा, ओली, प्रचण्डहरूको दोकान बन्द गर्न लागेको भन्ने कारण मात्रैले रविमाथि यी सबै लफडा आइपरेका हुन् कि यसमा स्वयं रविको पनि कैफियत छ त? नियत सफा भएको तर गर्दा गर्दै केही भुलचुक भएको मात्रै हो कि चलाखी गर्दा गर्दै पनि रवि घेरामा पर्न लागेका हुन् त? यो सोचनीय विषय छ। मानव शालिग्राम पुडासैनी प्रकरणमा उनलाई फसाइएको थियो, मानव नागरिकता प्रकरणमा उनलाई फसाइएको थियो, मानव दोहोरो राहदानी प्रकरणमा पनि उनलाई फसाइएकै हो, मानव जीवी छविसँग उनको दोस्ती पनि फगत एक संयोग मात्रै हो। अब यसरी कतिवटा मामिलामा रविलाई मानिदिने, कतिवटा प्रकरणमा रविलाई अरूले फसाइदिएको भनेर छुट दिने हो। सहकारीबाट रविले डाइरेक्ट पैसा लिएका होइन रहेछन्, तर उनको कम्पनीले त पैसा डाइरेक्ट नै लिएको हो नि, उनको सेयरको पैसा त डाइरेक्ट नै तिरिएको हो नि। विनोद चौधरीको कुनै कम्पनीले कुनै अवैध धन आफ्नो कम्पनीमा भित्र्यायो भने के त्यसमा विनोद चौधरी असल हुन्, उनको कम्पनी बदमास हो भनेर मात्रै सुख पाइन्छ? बाटो हिँडिरहेको कुनै मान्छेलाई गाला फुट्ने गरी झापु हान्ने अनि प्रहरीले समातेर लगेपछि यो दोष मेरो होइन, मेरो हातको दोष हो भनेर भन्न पाइन्छ? कम्पनी मेरो, कम्पनीको सम्पत्ति मेरो, कम्पनीले कमाएको धन पनि मेरो, कम्पनीका कारण बढेको इज्जत प्रतिष्ठा पनि मेरो, कम्पनीले तिरेको ट्याक्स पनि मेरै योगदान भन्ने अनि कम्पनीले गरेको बदमासी चाहिँ यो दोष मेरो होइन जवानीको हो भन्ने पारामा उम्किन पाइन्छ? यदि यसरी छुट पाइने हो भने कुनै कम्पनीले कर छली गर्दा प्रहरीले कम्पनीको भवन, त्यहाँका फर्निचर, उपकरणलाई हिरासतमा राख्नुपर्छ, अदालतमा पनि तिनै मालवस्तुलाई पेश गर्नुपर्छ। कम्पनीको मालिक त यसै उम्किने भए उसै उम्किने भए। मानव कुनै मान्छेमाथि दुध चोरेर खाएको आरोप लाग्यो, अनुसन्धान हुँदै जाँदा दुध चोरेको पुष्टि पनि भयो, तर त्यो दुध खाएको चाहिँ पुष्टि भएन। चलाक चोरले दुधलाई दही बनाएर खाएको भेटियो। अब के उसले दुध खाएकै होइन, खाएको त दही हो, दही चोरेको आरोप नै थिए, दुध चोरेको दही चोरेको आरोप नै थिएन, यसकारण उसलाई क्लिन चिट दिनुपर्छ भनेर भन्न मिल्छ? हो, गोर्खा मिडियामा गएको त्यो 65 करोड त्यही दही थियो अनि यो 65 करोड दहीमा हात लतपतिएको अवस्थामा भेटिएका छन् जीवी, रवि, छवि आदि। हातमा लतपतिएको दही पुज्दै रवि र उनका समर्थकहरूले भनिरहेका छन् यो दुध होइन दही हो, यसकारण आरोप बदरभागी छ। धर्ममा अन्धा भएकाहरूले अरूले धर्ममाथि धावा बोल्छन्, धर्मयुद्ध छेडिन्छ। जातीय भावनामा अन्धा भएकाहरू अरू जातका मान्छेसँग भिड्न जान्छन्, जातीय दङ्गा भड्किन्छ। सम्प्रदायमा वर्गमा अन्धा भएकाहरूले अरू सम्प्रदाय र वर्गमाथि आक्रमण गर्न थाल्छन्। यस्तो बेला मुलुक नै गृहयुद्धमा फस्न पुग्छ। जुन बेला रविले काङ्ग्रेस, एमाले, माओवादीको कुशासन विरुद्ध आवाज उठाएर राजनीतिमा प्रवेश गरे, उनीमाथि धेरैको भरोसा भयो। तर यदि रवि कैफियतवाला मान्छे रहेछन्, उनको मकसद धन कमाउने, मुकुल ढकालले भने चाहिँ अमेरिकामा भुक्तानी लिने टाइपको रहेछ भने त्यो माओवादी जनयुद्धको दोस्रो संस्करण हुनेछ। यहाँ मानिसहरू त मर्दैनन्, तर फरक तरिकाले मानिसहरू मरे बराबर हुन्छन्, जस्तो कि अहिले सहकारी पीडितहरू मरे बराबर भइरहेका छन्। रविको समर्थन वा विरोध गर्न पाइन्छ, यही विरोध समर्थन गर्नकै लागि लोकतन्त्र ल्याइएको हो। तर गलत कुरा नबुझी प्रचण्ड बाबुरामको पछि लाग्नेहरू जस्तै फेरि नेपाली समाज आँखा चिम्लेर कसैको पछि लाग्यो भने त्यो नेपालको अर्को दुर्गतिको कारण बन्न सक्छ। माओवादी हिंसालाई राजनीति ठानेर जति मान्छे पछि लागे, जतिले ज्यान गुमाए, तिनीहरूलाई प्रचण्डको भित्री उद्देश्य पारिवारिक सुख सयल र धन थुपार्ने हो भन्ने थाहा भइदिएको भए ती 17,000 मारिने थिएनन्। एउटा मात्रै एउटा गलत नेताले कसरी देशलाई तहस नहस पार्न सक्छ भन्ने कुराको जिउँदो जाग्दो उदाहरण प्रचण्ड हुन्। प्रचण्डको पछि लागेर पनि ज्यान नगुमाएका हजारौंले त राज्य दोहनबाटै आफूलाई मालामाल गरेका छन्। तर जो मरे तिनका लागि के भयो त? के शहीदको सूचीमा नाम हुनु नै सफलता हो, महानता हो? आजको विश्वमा हामीलाई शहीदको सूची लामो होइन, वैज्ञानिकहरूको, डाक्टरहरूको, दार्शनिकहरूको, विद्वानहरूको सूची लामो चाहिन्छ। शहीद धेरै हुनु नै कुनै राष्ट्रको सफलता र पराक्रम हुन्थ्यो भने प्रत्येक समृद्ध देशको नीति जनतालाई आपसमा लडाएर शहीदको सूची लामो बनाउने हुन्थ्यो। प्रचण्डहरूले त आफ्नो सुख सयलका लागि बालबालिकाहरूलाई समेत छाडेनन्।
यिनीहरूको के कुरा गर्नु, दम भइदिएको भए अहिले काङ्ग्रेस एमाले माओवादीको जनयुद्ध एक विध्वंस, एक आतंक मात्रै थियो, बाध्यतामा परेर राजनीति मानिदिएका थियौँ भन्ने सङ्कल्प प्रस्ताव संसदबाट पास गर्ने थिए। दम यिनीहरूमा पनि छैन, किनभने यिनीहरूको पृष्ठभूमि पनि देशलाई दुःख दिने र आफ्नो दुनो सोझ्याउने मात्रै देखिन्छ। दर्शकवृन्द, अब आज संविधान दिवस पनि परेको छ। यो संविधान जारी गर्दा हामीले मित्र राष्ट्र भारतबाट 5 महिनाको नाकाबन्दी खेपेका थियौँ। नेपालका शासकहरूले नाकाबन्दीलाई नाकाबन्दी हो भन्न सक्ने ल्याकत देखाएका थिएनन्। धेरै कष्ट सहेर अरबौं सिद्ध्याएर ल्याइएको यो संविधानमा केही गम्भीर त्रुटि देखा परिसकेका छन्। यो संविधानले व्यवस्था गरेको बोझिलो संरचनाले नेपाललाई कहिले पनि गरिबीबाट उठ्न दिनेवाला छैन। कम्तीमा यी प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रबन्ध गरियोस्। नगरपालिका गाउँपालिकामा मेयर अध्यक्षले चलाए झैँ प्रदेश चलाउन्। यसरी चलाउने समिति 9 जनाको होस्, ती पनि जनताबाट प्रत्यक्ष चुनिउन्। सकभर प्रदेश संरचना नै खारेज होस्।